अहिले मलाई मनमा सम्झिँदै गर्दा एउटा पद आयो, मनमा याद आयो, हामी त्यही वचन खोलौँ। मत्तीको किताब 24 अध्यायको 44 पद, मत्ती 24 अध्यायको 44 पद हामी पढ्छौँ। मत्तीको किताब 24 अध्यायको 44 पद, 44 रहेछ, यस कारण तिमीहरू पनि तयार बस। यति नै। आज हामी बेलुका एउटा कुरा गर्छौँ, त्यो कुन कुरा हो? यस कारण तिमीहरू पनि तयार बस। प्रभुले हामीलाई आशिष दिएका हुन्। हामी यहाँनिर अब हामी प्रार्थना गर्छौँ है। तपाईँहरूलाई प्रार्थना गर्न अप्ठ्यारो भयो भनेदेखि त्यतिकै बस्दा हुन्छ, नत्र भने घुँडा टेक्नुहोला है। हामी आफ्नो प्रभुलाई आदर दिनुपर्छ। हाम्रो अत्यन्त अनुग्रहकारी सत्य र जीवित परमेश्वर पिता, के प्रभु तपाईँले हामीलाई आशिष दिनुहुन्न? प्रभु हामी यत्तिकै फर्केर जाने, हामीले प्रभुका लोकहरूले खर्च गरेका लाखौँ लाखौँ रुपियाँ पैसा खोलामै बगेर जाओस् प्रभु। हामी आफैले पनि खर्च गरेर यति टाढा आयौँ कि हाम्रो पैसा पनि खोलामै बगेर जाओस्। प्रभुजी हामी तपाईँलाई बिन्ती गर्छौँ, तपाईँले हामीलाई आशिष दिनुहोस्। हामी आशिषको खोजी गर्दै गर्दै आज यो पोखरा भन्ने डाँडामा आइपुग्यौँ। प्यारो पिता, तपाईँले हामीलाई बिना आशिष यहाँबाट फर्किन नदिनुहोस्। अन्धकारको शक्तिलाई ख्रीष्ट येशूको सामर्थ्य नाममा हामी बाँध्दछौँ। तपाईँले बसमा राख्नुहोस्। पवित्र रगतको घेराभित्र हामी आउँछौँ। तपाईँले आफ्नो लौको घेराभित्र सुरक्षित राख्नुहोस्। येशू नामरूपी किल्लाभित्र हामी प्रवेश गर्छौँ। प्रभु तपाईँले आफ्नो किल्लाभित्र सुरक्षित राख्नुहोस्। अब तपाईँ हामीसँग बात गर्नुहोस् प्रभु, हामी तपाईँलाई हेर्छौँ। यो सेवा म तपाईँको हातमा दिन्छु, किनभने मान्छे शून्यभन्दा पनि कम्ती हो। यसैले हे प्रभु तपाईँ आज हामीसँग बात गर्नुहोस्। यो प्रार्थना धन्यवाद सहित हे पिता, म मेरो मूर्खता, मेरो अधर्म, मेरो पाप अशुद्धतालाई रगतको मुनि राख्दै ख्रीष्ट येशूको नाममा आई यो प्रार्थना चढाउँछु। हे पिता, मेरो प्रार्थनालाई सुनि ग्रहण गर्नुहोस्। आमेन। अब भोलि बिहान आउनु हुँदाखेरि गीतको किताब त्यति बेला दिइन्छ, मौका हुन्छ, त्यति बेला बाँडौँला। आज यतिकै भयो है। अनि दिनुभएको छैन भने दिनुहोस् पछिबाट। ल, अब हामी फेरि आफ्नो विषयमा आउँछौँ। तपाईँहरू सबैलाई म मेरो हार्दिक धन्यवाद छ। तपाईँहरू यस प्रकारले बसेर प्रभुको वचन सुन्नको लागि तल्लीन हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, म तपाईँलाई धन्यवाद दिँदछु। अब कुरा चाहिँ यहाँ के छ भनेदेखि यो हाम्रो मुख्य विषय चाहिँ कस्तो कुन हो भने प्रभु येशू आउनुहुँदैछ। अनि आज हामीले पढेको पाठ के हो भने तिमीहरू पनि तयार बस भनेर आज प्रभुले भन्नुभएको छ। प्रभु येशू मसीहको आगमनको विषयमा म आउँछु अनि तिमीहरू ढुक्कै भएर बस भनिकन हामीले कहिले पनि बाइबलमा पढेका छैनौँ। प्रभु येशू मसीहको आगमनको विषय लिएर उहाँले भन्नुहुन्छ, म आउँछु अनि तिमीहरू पनि तयारी बस भनेर उहाँले भन्नुहुन्छ। यसैले प्रभु येशू मसीहको हेर्नुहोस् मेरा प्रियहरू हो, तपाईँहरू आज धेरै हुनुहुन्छ, म खुसी छु अति धेरै। आज हामीले जान्न पर्ने कुरा एउटा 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 नभई नछोड्ने कुरा चाहिँ के छ भने एक दिन अचानक प्रभु येशू मसीह आउनुहुन्छ। यो विषय लिएर यहाँ बाइबलमा घरिघरि भन्छ, अचानक प्रभु येशू मसीह आउनुहुन्छ। तिमीले नसोच्नु भएको बेलामा प्रभु येशू मसीह आउनुहुन्छ। नुको जमानामा पनि मानिसहरू खुसी थिए, बिहा गर्दै थिए, बिहा गरिँदै थिए, तर त्यति घडी अचानक वर्षा आयो अनि अनेकौंलाई बगाएर सबैलाई सर्वनाश पार्यो। आज परमेश्वरको वचनमा लेखेको छ, कसैले पनि सोचेका थिएनन् वर्षा आउँछ अनि हामी सबै पानीमा डुब्छौँ। यो पानी पृथ्वीमा बढ्दै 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 अग्लोभन्दा अग्लो पहाडलाई पनि योले डुबाइदिन्छ भनेर कसैले सपनामा पनि देखेको थिएन। तर सुनेका थिए तिनीहरूले, आउनुहुन्छ, वर्षा आउँछ भनिकन उनीहरूले सुनेकै थिए। तर उनीहरूले कहिले आउँछ आउँछ भनिरहेकै छन्, कहिले हुन्छ हुन्छ भनिकन त्यति घडीका मान्छेहरूले लापरवाह गरे। अनि एक दिन अँध्यारो, एक दिन अचानक कालो बादल आयो।
मान्छेको मुटु लक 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 काम्यो। आज किन एक्कासी यस्तो अचम्मको कालो बादल आयो? झन् कालो भयो, झन् मान्छे भयभीत भए। अनि पानी पर्न थाल्यो, टप्र्याक टप्र्याक टप्र्याक, यत्र यत्र पानी पर्यो। एकैछिनमा तिनीहरूको घर डुबाइदियो। अनि घरलाई नाङ्दै गयो, नाङ्दै नाङ्दै गयो। अनि यति ठुलो जल प्रलय एक समयमा पृथ्वीमा भएको थियो। सायद हामीहरू मध्येमा धेरैजनाले, कतिजनाले यस्तो पनि सम्झनान्, तर हामी गाउँका मान्छेहरू हो, हामी त पढे लेखेका जस्तो शङ्कालु छैनौँ। पढे लेख्यो गऱ्यो भने मान्छेको मनमा शङ्का आउँछ। पढे लेखेकोलाई चाहिँ शैतानले साह्रै मनपर्छ क्यार, अनि उसलाई शङ्कालु बनाउँछ। तर हामी सबैले विश्वास गर्छौँ प्रभु येशू नुहको जमानामा पानी वर्षा 40 दिन 40 रातसम्म पानी आयो, पानी पऱ्यो भनेर हामीले विश्वास गरेका छौँ। अनि वास्तवमा पानी परेको थियो। आज हजारौँ वर्ष पछाडि नुहको जमानामा पानी परेको थियो कि थिएन भन्ने विषय लिएर पृथ्वीका माटोहरूले, डाँडाहरूले अनि कुना कन्द्राहरूले आज प्रमाण दिइरहेका छन्। नुहको जमानामा पानी जल प्रलय सारा संसारभरि पृथ्वीमाथि प्रलय आएको थियो भनिकन आज पृथ्वीका माटाहरूले, पहाडहरूले आज यसको प्रमाण दिइरहेका छन्। यसकारण जुन कुरा हामी बाइबलमा पढ्छौँ कि प्रभु यस नुहको जमानामा वर्षा आएको थियो, साँच्चै नै आएको थियो। अब यसैले नुहको जमानामा पनि मान्छेले विश्वास गरेन, तर आयो। अनि आज हाम्रो जमानामा अर्को एउटा समय छ, अर्को एउटा कुरा छ, प्रभु येशू आउनुहुन्छ भनेर हामीले सुनिरहेका छौँ। अनि साँच्चै नै प्रभु येशू मसीह एक दिन आउनुहुन्छ। तर के हामी तयार छौँ? अब यो विषय लिएर म केही कुरा गर्नु मन लाग्छ भने आजभन्दा 70 वर्ष अगाडि नै मेरो मुख अलिकति सुक्यो, एकछिन है थियो, अहिले कुनै के भएको यस्तो भइरहेको छ, मुख सुकेर आउँछ, अब बोल्न सक्दिनँ। आजभन्दा 70 वर्ष अगाडि कसैले प्रभु येशू मसीह आउँछ भनेर भनेको भए हामीलाई पत्याउने आवश्यकता थिएन हो। आजभन्दा सायद 40 वर्ष अगाडि या त 20-30 वर्ष अगाडि कसैले प्रभु येशू मसीह आउनुहुन्छ भनेर भन्यो भने सायद हामीलाई विश्वास गर्ने आवश्यकता थिएन होला। तर किनभने आजभन्दा 70 वर्ष अगाडि सायद, किनभने 1948 मा इजरायलले आफ्नो देश पाएको थियो। अनि इजरायल भन्ने देश जन्मेकै थिएन। प्रभु येशू मसीहको आखिरी दिनमा चाहिँ इजरायलको देश हुनैपर्छ अनि इजरायलमा एउटा मन्दिर हुनैपर्छ, किनभने त्यो मन्दिरमा चाहिँ आखिरी दिनको कार्यहरू सुरु हुन्छ। अनि आजभन्दा 70-75 वर्ष अगाडि इजरायलको देश थिँदै थिएन। इजरायलको देशै नभइदिएपछि प्रभु येशू मसीह आउनुहुन्छ भन्दाखेरि पनि खास विश्वास गर्नको लागि हामीलाई कुनै पनि कुराले कर पार्दैन थियो। अब अर्को कुरा, 1948 सालमा होइन, 1939 सालदेखि लिएर 1945 सालमा दोस्रो महायुद्ध भएको थियो। त्यसलाई अङ्ग्रेजीमा वर्ल्ड वार सेकेन्ड भन्छ। दोस्रो महायुद्ध भएको थियो। दोस्रो महायुद्धमा हिन्दुस्तानमा, सारा संसारमा यो लडाइँ भयो। हिन्दुस्तानमा बर्मामा लडाइँ भयो। अनि जापानको हिरोसिमा भन्ने ठाउँमा बम पड्काइयो, अटम बम। सबैभन्दा मान्छेको जन्म भएको दिनदेखि पहिलोचोटि अटम बम भन्ने पड्काएर सारा संसारलाई चकित बनाएको कुरा चाहिँ 1945 सालको कुरा हो। यसैले त्यति बेला हेर्नुहोस्, आपसमा लडाइँ गर्थे। युरोपका राज्यहरू, युरोपमा धेरैवटा राज्यहरू छन्, ती राज्यहरू पनि आपसमा लडाइँ गर्ने गर्थे। जस्तै अङ्ग्रेज, इङ्ल्यान्ड, फ्रान्स अनि रसिया इत्यादि मिलेर जर्मनी र जर्मनीका साथीहरूसँग लडाइँ गरेका थिए। यो हाम्रो इन्डियामा चाहिँ जापानले अङ्ग्रेजसँग लडाइँ गरेको थियो। यस्तो प्रकारले त्यति बेला एउटा लडाइँको जमाना थियो। युरोपमा कहिले पनि उही त्यहाँका युरोपका देशहरू एक भएर बसेका थिएनन्। तर अहिले एउटा अचम्मको कुरा घट्यो, किनभने आखिरी समयमा, आखिरी जमानामा हाम्रो बाइबलमा घरिघरि तपाईँले सुन्नुभएको छ, 7वटा टाउको र 10वटा सिङ भन्ने कुराहरू तपाईँले सुनिरहनुहुन्छ। अहिले हाम्रो खुट्टामा पनि हाम्रो बाइबलको विषयमा चर्चा गर्दाखेरि यो शरीरको विषयमा चर्चा गर्दै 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 लैजानुपर्छ। दानियलको जमानामा एउटा मूर्ति देखा पर्यो। त्यो मूर्तिको टाउको चाहिँ सुनको थियो।
छाती चाहिँ, छाती र दुईवटा हातहरू चाँदीका थिए। अनि यो पेटको भागहरू चाहिँ, पेट र यहाँसम्मको भाग चाहिँ पित्तलको थियो। अनि दुईवटा खुट्टा फलामका थिए। अनि फलामको खुट्टाको तल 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 पुग्यौँ भने औँलामा, खुट्टामा पुगेपछि 10वटा औँलाहरू हुन्छन्, होइन? 10वटा औँलाहरू हुन्छन्। त्यस्तै प्रकारले प्रियहरू हो, आज हाम्रो बाइबलले भन्छ 7वटा टाउको अनि 10वटा सिङ भनेर घरिघरि हामीले बाइबलमा पढिरहेका छौँ। आज यो 10वटा सिङले के देखाउँछ भने 10 राज्यलाई देखाउँछ। 10 राज्य कहाँ सुरु हुन्छ? खुट्टामा चाहिँ 10वटा औँलाहरू, खुट्टामा थिए 10वटा औँलाहरू। खुट्टाले रोमको राज्यलाई देखाउँछ, रोमन राज्यलाई देखाउँछ। यसैले एउटा 10वटा राज्य स्थापित भयो भने यो युरोपमा हुन्छ र इन्डियामा र यो अफ्रिकातिर यो हुने कुरा होइन। तर आजभन्दा धेरै वर्ष अगाडि 45 सालसम्म युरोपमा राज्यहरू एक अर्कासँग लडाइँ गर्ने गर्थे। उनीहरूको बिचमा एकता कहिले पनि भएको थिएन। आजभन्दा सायद मेरो 4 वर्ष अगाडि म इङ्ल्यान्ड गएको थिएँ। अनि इङ्ल्यान्डमा मैले एउटा घटना देखेँ। अहिलेको जमानाको कुराहरू गर्दैछु। यसैले हेर्नुहोस्, युरोप, जुन युरोपबाट 10वटा राज्य स्थापन हुनुपर्छ, 10वटा राज्यहरू स्थापन हुनुपर्छ, त्यो युरोपमा आपसमा लडाइँ भएको थियो। 10वटा राज्य एकदमै नङमासु भएर 10वटा राज्य खडा हुने कुनै समय त्यहाँ थिएन, त्यस्तो स्थिति, त्यस्तो परिस्थिति त्यहाँ पैदा भएको थिएन। तर अब अझ अचम्मको घटना घट्यो। बेला बेलामा म एकदम फर्केर हेर्छु, हाम्रो बाइबललाई म फर्केर हेर्छु। बाइबलमा लेखिएको कुरा कति असल गरिकन पुरा हुन्छ, एउटा पनि पुरा नभइकन छोड्दैन भनेर मलाई अति खुसी लाग्छ अनि मलाई उफ्रौँ उफ्रौँ लाग्छ। यसैले बाइबलमा लेखेको थियो 10वटा राज्य, 10वटा सिङ, खुट्टाका 10वटा औँलाहरू। अब यसको विषयमा कुरा गर्दा त निकै लामो हुन्छ कि। अब तपाईँले भन्नुहुन्छ को हो नि, के हो के हो, खुट्टाको 10वटा औँलाको विषयमा कुराहरू गर्नुभयो भनेर तपाईँले सुन्नुभयो। यो चाहिँ मनमा राखी छोड्नुहोस् न। अर्को कन्भोकेसनमा कसैले आएर भन्छ 10वटा औँलाको मतलब के हो भनेर बताइदिन्छ। मैले पनि अलिकति बताइदिएँ, हो कि होइन? दुईटा खुट्टा फलामका खुट्टा रोम राज्य हो। रोम राज्यलाई तुरिँदै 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 आउँदाखेरि खुट्टाका टुप्पाहरूमा त 10वटा औँलाहरू पो रहेछ। आज यो 10वटा औँलाले के देखाउँछ भने युरोपको 10 किङडम्सलाई देखाउँछ, 10वटा राज्यलाई चाहिँ। अनि हामीले दानियलको किताबमा, यो प्रकाशित वाक्यको किताबमा घरिघरि देखिरहेका छौँ, पशु हुन्छ, पशुका 7वटा टाउकाहरू हुन्छन् अनि त्यसमा 10वटा सिंहहरू हुन्छन्। अब यसले के देखाउँछ भनेदेखि आखिरी दिनमा युरोपमा 10वटा राज्यहरू मिलेर 10 किङडम्स फर्म हुन्छ, बनाइन्छ भनेर यो इतिहासले होइन, परमेश्वरको वचनले भन्छ। तर मैले यसैले भनेको 45 सालमा आपसमा लडाइँ गर्थे, मिलेर राज्य खडा गर्ने कुरै थिएन उनीहरूको बिचमा। तर अचम्मको घटना घट्यो। सायद त युरोप देश जन्मेपछि कहिले पनि उनीहरू आपसमा मिलेर बसेका थिएनन्। आज 1500 सालको अगाडि 1500 शताब्दीमा जहाँ पुगौँ, 16 शताब्दी 17 शताब्दीमा पुगौँ, युरोपका राजाहरू आपसमा लडाइँ गर्ने गर्थे। यस्तो प्रकारले उनीहरूले आपसमा लडाइँ गर्ने गर्थे। तर अहिले आखिरी समयमा एउटा अचम्मको घटना के घट्यो भने युरोपमा राज्यहरू उनीहरू एक हुन थाले। यो एउटा अचम्मको कुरा हो। म तपाईँलाई यो कुराहरू किन गरिरहेको छु भनेदेखि यसको मतलब के हो भनेदेखि प्रभु येशू मसीह आउनुहुन्छ भनेर प्रश्न गर्दाखेरि तपाईँलाई भन्नुहुन्छ आउनुहुन्छ। म भन्छु, तपाईँले भन्नुहुन्छ के प्रमाण छ भनेर भन्नुभयो भने तपाईँलाई पहिलो नम्बरमा भन्छु, इजरायल देश 1800 वर्ष पछाडि इसरायलको देश फेरि स्थापन भयो, स्थापित भयो भनेर म भन्छु। अर्को भन्छु म, अर्को प्रमाण पनि छ भनेर भन्छु। आज उत्पत्तिको दिनदेखि आजसम्म नमिलेर बसेका राज्यहरू 81 यो आखिरी दिनमा उनीहरू एक भएर उनीहरू बस्न थालेका छन्, एक भएर बसेका छन् भनेर म तपाईँलाई भन्छु। यसैले यी कुराहरू चाहिँ के छ भनेदेखि हाम्रो आँखाका सामुमा भएका घटनाहरू हुन्। अनि यी घटनाहरूले के भन्छ भने प्रभु येशू मसीह आउनु हुँदैछ। अनि बाइबलमा लेखिएको कुरा एक एक कुरा हुन्छ भनिकन यी कुराहरूले चाहिँ प्रमाणित गर्छ। अब युरोपको विषयमा म तपाईँलाई कुरा गर्छु, कसरी मिलेको छ या मिलेको छैन तपाईँलाई त कतिलाई थाहा पनि छैन होला। अब युरोपमा आजभन्दा 4 वर्ष होला अगाडि होला म गएको थिएँ कि 5 वर्ष अगाडि म जान्दिनँ। त्यहाँनिर हामी नेपालीहरूलाई काम पाउनु गाह्रो हुन्थ्यो। इङ्ल्यान्डमा पुग्यौँ, इङ्ल्यान्डको भूमिमा बस्न थाल्यौँ, तर काम गर्नुको लागि हामीलाई चाहिँ पर्मिट पाइँदैन। पर्मिट नपाएपछि काम गर्न पाइन्न, काम नगरेपछि पैसा कमाउन सकिन्न, पैसा नकमाएपछि पेट खाली। यसै कारणले गर्दाखेरि आज नेपालीहरूको लागि जति पहिला पहिला उनीहरू उहाँ छिरेर गए त्यति बेला उनीहरूलाई जिउनुको लागि बडा गाह्रो थियो। अरू देशका मान्छेहरूले पनि त्यहाँ काम पाउँदैन थिए, तर पर्मिट हुन उनीहरूको काम गर्ने पर्मिट थिएन। तर अचानक जर्मनी देशबाट एकजना मान्छे आइपुगे, आफ्नो परिवारलाई लिएर आइपुगे। अरे जर्मनीबाट आउनुभएको हो? जर्मनीबाट हामी आएका हौँ भनेर उनीहरूले भने। अनि भोलि पर्सिदेखि नै फटाफट काम गर्न थाले। अनि मैले प्रश्न गरेँ, अरे तपाईँले कसरी काम गर्नु थाल्नुभयो? यहाँ अनेकौँले काम गर्न पाउँदैन, किनभने पर्मिट पाइँदैन, तपाईँले कसरी काम गर्न थाल्नुभयो? अनि त्यति बेला तिनले मलाई भने, हामी जर्मनी हौँ, जर्मन हौँ, जर्मनले इङ्ल्यान्डमा सजिलैसँग काम पाउँछ, किनभने हामी जर्मन इङ्ल्यान्ड हामी सबै एक भएका छौँ भनेर भन्दाखेरि म छक्कै परेँ। वर्ल्ड वार फर्स्ट जब पनि पहिलो विश्वयुद्ध भए, हाम्रा बाबुहरूले चाहिँ खुकुरीले नाम कमाएका थिए, यस कारण वीर गोर्खा भन्ने उनीहरूले नाम कमाए। आज त्यति बेला पनि जर्मनले इङ्ल्यान्डलाई नै हमला गरेको थियो। दोस्रो महायुद्ध आयो, दोस्रो महायुद्धमा पनि जर्मन देशले इङ्ल्यान्डलाई नै बम हानेको हो, रकेट लगाएर हानेको थियो उसले इङ्ल्यान्डलाई खतम गर्नको लागि। यिनीहरू अत्यन्तै एकदमै आपसलाई घृणा गर्ने दुश्मनहरू थिए। तर आज दुश्मनको देशमा अर्को जर्मन आफ्नो दुश्मनको देशमा जान्छ, अनि आज दुश्मन दुश्मन यति साह्रो मिले, अङ्गाला हालेर मानव एक अर्कालाई चुम्मा खान्छन्, हामी एक हौँ भनेर भन्छन्। यसैले आज जर्मनबाट आएको मान्छेले दुःखै नगरिकन काम गर्न थाल्यो, काम पाउन थाल्यो। अनि यो के हो भनेर म छक्क परेँ। अर्कोचोटि जाँदाखेरि उसले भन्यो, दाजु तपाईँ अर्कोपल्ट आउनु हुँदाखेरि हाम्रो घर हुन्छ एउटा भनेर भन्यो। मैले भने कसरी घर हुन्छ? त्यसो भए हामी जर्मनका हौँ, जर्मनमा हामीलाई जर्मनको सरकारले घर दिएको थियो, यस कारण अहिले हामी इङ्ल्यान्डमा आयौँ। इङ्ल्यान्डको सरकारले पनि जर्मनले दियो भने इङ्ल्यान्डले पनि दिनुपर्छ, हामीलाई पासपोर्ट चाहिँदैन अरे। हेर्नुहोस् आज इङ्ल्यान्डमा के छ, यस्तो प्रकारले अचम्मको घटना घट्यो। तपाईँलाई थाहा छ, आज आफ्नो आफ्नो देशको पैसा थियो। अहिले हाम्रो नेपालको नेपालको पैसा, भुटानको भुटानको पैसा, इन्डियाको इन्डियाको पैसा चाहिँ यत्रो यत्रो राज्य छ, पेच्याक्क होला जस्तै छ। तर पनि आज उनीहरूको आफ्नो आफ्नो पैसा छ। इङ्ल्यान्डमा पनि, युरोप देशमा पनि उनीहरूको आफ्नो आफ्नो पैसा थियो। तर उनीहरू यति साह्रो मिले आपसमा, आपसमा अँगालो हाले अनि भन्छन् हामी पैसा पनि एउटै बनाउन ल, हामीलाई तपाईँको देशमा आउँदाखेरि हाम्रो देशको पैसालाई यता सट्टीपट्टि गर्नै गाह्रो पर्छ हामीलाई, हाम्रो एउटै पैसा बनाऊ। अनि युरोपका सबै राज्यहरू मिलेर उनीहरूले एउटै पैसा बनाए। त्यो पैसाको नाम के हो? युरो भनेर भन्छ, युरो। यस कारण बुझ्नुभयो, 45 सालसम्म एक दुसरासँग दारा किट्थे, एक दुसरालाई हमला गर्थे, नष्ट गर्नुको लागि रकेट फ्याँक्थे। आज के भयो यो देशहरूलाई? उनीहरू सबै एक भए, एक भए, एक भए। अब उनीहरूको पैसा पनि एउटै भयो। बुझ्नुभयो त? के आज यो अचम्मको कुरा होइन र? अचम्मको कुरा होइन र? यस प्रकारले प्रियहरू हो, यो एउटा अर्को एउटा नक्सा हो, जुन नक्साले भन्छ हे क्रिस्चियनहरू सुतेर नबस, प्रभु येशू मसीह आउनुहुन्छ। हाई गरेर के चिन्ह छ हो भन्यो भने हेर युरोपलाई हेर, जन्मेको दिनदेखि युरोप कहिले पनि शान्तसँग बसेको थिएन। एक दुस्राको गला पक्रन्थे अनि चुप्पी हान्थे। आज युरोपमा के भइरहेछ? आज उनीहरू आपसलाई चुम्मा खाइरहेका छन्, आपसमा उनीहरूको पैसा पनि एउटै भइरहेको छ। अनि एक देशदेखि अर्को देश जाँदाखेरि केही सोधपुछै छैन, एउटा देशको मान्छे अर्को देशमा जान सक्छ, जे पनि काम गर्न सक्छ। यस प्रकारले प्रियहरू, एउटा अचम्मको घटना हाम्रो आँखाको सामुमा घट्यो, जसले भन्छ अब प्रभु येशू मसीहको आगमन नजिकै छ, होइन र? यस कारणले गर्दाखेरि यो कुरा दुईवटा कुरा देखाएर म तपाईँलाई भन्छु, हामी नुको जमानाको जस्तो मान्छेहरू जस्तै गरिकन हामीले अविश्वासमा नबसौँ। हाम्रो प्रभुले भन्नुहुन्छ आउँछु भनेर, अनि उहाँ साँच्चै आउनुहुन्छ।
अब अर्को कुरा के छ भनेदेखि आउनुहुन्छ, आउनु हुँदाखेरि के हामी सबैजना उठाइन्छौँ? आउनु हुँदाखेरि के हुन्छ? आज प्रभु येशू मसीहले आज भन्नुभएको छ, मान्छेको पुत्र जब आकाशमा आउनुहुन्छ, बाइबलले भन्छ है। यसै कारणले मैले यो कुराहरू भने, मैले यो कुरा किन गरेको छु भने प्रियहरू हो, हामी यति पैसा खर्च गरेर आयौँ, यहाँको मण्डलीले यति धेरै पैसा खर्च गर्यो, के आज त्यसै पैसा फाल्नलाई हो र? यसैले प्रियहरू हो, हामीले जीवनको मुख्य विषयको विषयमा चर्चा गर्नु हामीलाई आवश्यकता छ, ताकि यहाँबाट हामी यो कुराहरू बोकेर जाउँ अनि हामीको जिन्दगी बेग्लै होस्। अब हाम्रा लोग्ने स्वास्नीहरू फेरि झगडा नगरून्, अनि हाम्रा छोराछोरी अनाज्ञाकारी नहुन्, अनि शत्रुहरू फेरि पनि आपसका जो मेलमिलाप नभएकाहरू पनि आपसमा मेलमिलाप गरून्, किनभने प्रभु येशू मसीह आउनुहुँदैछ। आज क्रिस्चियनहरूको बिचमा एउटा रिभाइभल चल्नुपर्छ, किनभने प्रभु येशू मसीह फर्केर आउनुहुँदैछ। यसैले तपाईँहरूलाई यो इम्पोर्टेन्ट कुरा मलाई अत्यन्तै बताउन मन लागेको हुनाले मैले आज यो विषयलाई मैले लिएको छु। अब हेर्नुहोस् है, प्रभु येशू मसीहको आगमनको सम्बन्ध लिएर कुराहरू गर्दाखेरि बाइबलले के भन्छ भने, यो बाइबलले भन्छ प्रभु येशू मसीह आकाशमा आउनुहुन्छ अरे। आकाशमा आउनु हुँदाखेरि दुईजना मान्छे खेतमा काम गरिरहेका हुन्छन् अरे, अनि एउटा उठाइन्छ अरे, अर्को छोडिन्छ अरे। सुन्नुहोस् है, उठाइन्छ भन्ने कुरा के छ? यो बाइबलमा लेखिएको छ। उठाइने कुरा चाहिँ बाइबलमा लेखिएको छ। प्रभु येशू मसीह आउनु हुँदाखेरि तुरैको आवाजमा प्रभु येशू मसीह आउँछु भनेर भन्नुहुन्छ। त्यति घडी कतिजना विश्वासीहरू चाहिँ मरिसकेका हुन्छन्, अनि मरिसकेका विश्वासीहरू त्यति बेला प्रभुलाई भेट्नका लागि चिहानबाट उनीहरू बौरी उठेर के गर्छन् अरे? प्रभु येशू मसीहलाई आकाशमा भेट्न जान्छन् भनेर भन्छन्, आकाशमा भेट्न जान्छन्। अनि यो बाइबलले के भन्छ भनेदेखि त्यति घडी हामी मरेकाहरूभन्दा हामी जिउँदाहरू चाहिँ अगाडि जाँदैनौँ, किनभने सबैजना मान्छे त सबैजना त मरेका हुँदैन, हामी त यहाँ जीवित भइरहेका हुन्छौँ। हुन त हामी पनि मर्न सक्छौँ, प्रभु अलिकति मात्र ढिलो गर्नुभयो भने पनि। तैपनि यदि प्रभु म जिउँदा हुँदै हुँदै, यदि तपाईँ जिउँदा हुँदै हुँदै प्रभु येशू मसीह आउनुभयो भनेदेखि आकाशमा एक्कासी मरेका विश्वासीहरू आकाशमा प्रभुलाई भेट्न जान्छन्। यस कारण बाइबलले भन्छ मरेकाहरूलाई हामीले कहिले पनि उछिन्दैनौँ भनेर भन्छन्। तर उनीहरू आकाशमा पुग्दाखेरि जिउँदाहरू पनि के हुन्छन् अरे? उनीहरू पनि परिवर्तित हुन्छन् अरे, त्यही उनीहरू पनि आकाशमा उठाइन्छन् भनेर लेखेको छ। अनि यो कुरा हामीले धेरैपल्ट सुनेका छौँ, हो कि होइन? यस कारण हामी जतिजना जिउँदा मान्छेहरू छौँ, हामी जीवितहरू चाहिँ प्रभुलाई आकाशमा भेट्न जान्छौँ भनेर हामीले सुनेका छौँ, अनि त्यो आशा हामीले राखेका छौँ। तर हामीले यति नै आशा गरेका छौँ, हामी साइली माइली सब उठाइन्छौँ भनेर हामी भन्छौँ। तर अहिले मलाई चाहिँ एउटा कुरा तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के छ भने, हामीले सुन्दै गरेको कुरा जस्तो सुन्यौँ त्यस्तै त हुँदैन। किनभने बाइबलले स्पष्ट गरिकन भनेको छ, जब पनि येशू मसीह आकाशमा देखा पर्नुहुन्छ त्यति घडी दुईजना मान्छे पृथ्वीमा काम गर्दै गरेका हुन्छन्, दुईजना मान्छे काम गर्दै गरेका हुन्छन्, एउटा उठाइन्छ अर्को छोडिन्छ। अनि यो चाहिँ को हो? दुईजना दिदीबहिनीहरूले जाँचो पिनिरहेका हुन्छन् अरे, एउटी उठाइन्छ अरे अर्को छोडिन्छ अरे भनिकन आज त्यहाँ बाइबलले लेखेको छ। हाम्रो बाइबलले भन्दैन दुईजना खेतमा काम गर्दै थिए, दुईजना सट्टै उठाइ।